यहाँलाई कार्यक्रम स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै हो।
बाख्रा पालन व्यवसाय मजाले गरेर बस्नु भएको छ। कति बाख्रा पाल्नु भएको छ?
त्यस्तै 20-25 वटा छ।
20-25 माउ बाख्रा पाल्नु भएको छ।
हजुर हजुर।
कति सालमा तपाईँले यो बाख्रा सुरु गर्नुभयो?
सुरु दुई चारवटा दुई चारवटा गरेको त 10 साल जति नै भयो, तर यसै पाल चाहिँ अलिक गरौँ न त, अरू ठाउँ हेरी र आएर यसो हेर्दाखेरि रमाइलो लाग्यो। अनि यसपालबाट चाहिँ अलिक बढी गर्नु थाले हो।
ए, यो 8-10 साल अगाडिदेखि चाहिँ तपाईँ चाहिँ अलिअलि अलिअलि मात्रै पाल्नुहुन्थ्यो।
दुई चारवटा दुई चारवटा।
अनि कसरी चाहिँ तपाईँलाई यो धेरै पाल्न मन लाग्यो अथवा फाइदा भयो त?
अरू साथीभाइहरूको झापातिर यसो घुम्दै जाँदाखेरि आफ्नो व्यक्तिगत कामले हिँड्दै डुल्दै जाँदा फर्महरू हेरियो।
हजुर।
फर्म हेर्दाखेरि राम्रै हुन्छ भन्ने थाहा भएपछि यसपालबाट चाहिँ लगभग लगभग यसो आधुनिक सिस्टमतिर पनि जानुपर्छ कि भन्ने चाहिँ गर्दैछु। यहाँ स्थानीय इलाम पहाड, इलाम ताप्लेजुङ पाँचथरतिरै पाइने हो खरी।
जातको बाख्रा कस्तो हुन्छ
खरी जात भनेको यहीँ स्थानीय परम्पराबाट पाली ल्याएको, अलिक छोटो कानको। अनि
भनेको तपाईँको यहाँ खरी जातको बाख्रा कुन छ त? यो पाङ्रे, यो पाङ्रे कालो, यो सबभन्दा सानो भयो, यो खरी भयो।
यो सानो, यो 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 मसिनो, यो दुईटा बोकोहरू, यो लामकाने भन्छ, लामकाने।
अब लामकाने, यो पनि तपाईँको स्थानीय जात हो।
यो स्थानीय होइन, यो इजरायलतिरबाट आएको अरे। अनि झापातिर आएर झापामा उत्पादन हुँदा क्रस भयो, क्रस भएपछि लामो कान छ, लामकाने। यहाँ एउटा छ, यो दुईटा, यो तिनवटा, यो लामो लामो कान परेको लामकाने।
ए, लामो कान भएकोले तपाईँले यसलाई लामकाने भन्नुभयो।
काने भन् होइन, लामकाने देखाउँछन्। अनि आगो एक साल पछाडि चाहिँ सबै बाख्रा पनि बेच्छन्, अनि सरकारबाट पनि अनुदान 50% खान्छन्। त्यो भनेको चाहिँ सरकारलाई लुट्ने मेलो मात्रै हो। यो भनेको चाहिँ आफ्नो पेट पाल्ने। बिहार राखेर खसी पारेर एउटा बेचियो।
ल्याउनु भयो कि अथवा सानो किनेर ल्याउनु भयो?
यो ठुलै किने हो।
यो अहिले जति छ त्यतै किनेर ल्याउनु भएको
हजुर हजुर। यो चाहिँ वडा कार्यालय, रोङ्ग गाँउपालिका वार्ड नम्बर 4 वडा कार्यालयबाट बजेट दिएको अनुदान हो। अनुदान होइन, यो टोलको भालुझोडा टोल, यो झापातिरैबाट 2-3 माउ किनियो, अरू पुरानै घरकै बाख्राबाट उत्पादन भएको हो यो सब।
ल्याउनु भयो। अनि अब यसलाई चाहिँ तपाईँले बढाउने लक्ष्य हो कि अथवा तपाईँको यही चाहिँ पुरानो जाने हो होइन, यसलाई धेरै ठुलो म लगानी गर्न सक्दिनँ अथवा लगानी गर्दिनँ भन्ने सोच हो कि अथवा होइन यसलाई चाहिँ अब यो मिडियाका साथीहरू पनि आउनुभयो, प्रचार मिडियाले पनि गरिदिन्छ मलाई, अब हुन्छ उता हल्ला हुन्छ, होइन म यसलाई चाहिँ ठुलै व्यावसायिक बनाउँछु भन्ने खालको के सोच छ तपाईँको चाहिँ?
अब व्यवसाय त ठुलै गर्नुपर्ने हो। सबैभन्दा ठुलो कुरो बजेटमा कुरो आउँछ। अब हामी गाउँघरको मान्छेको पैसा कहाँबाट ल्याउने? बाख्रा त ल्याएर पाल्न सक्दा त जम्मा दुईजना खट्दा त 50वटा पालिने रहेछ। अब 50वटा किन्नलाई अहिलेको यही बाख्रा यही खोरको सिस्टमले पाल्दाखेरि त 20-25 हजारमा पाइन्छ। बयर बाख्रा किन्न गयो भने एउटा बाख्रा पाठीको दाम 2 लाख भन्छ, अनि 3 लाख पनि भन्छ।
3.5 लाख पनि पर्दो रहेछ।
अनि 50वटा किन्दा चाहिँ कति लाख भयो त? हाम्रो जम्मा जग्गा जमिन घरबार जम्मै बेच्दा 10 देखि 15 लाख पनि छैन। अनि यो बाख्रा चाहिँ कसले दिने, कसरी पाल्ने त? कुरो त्यहाँ पुग्यो। पशुले मिटर लाउँछ होला, नाप्नु पऱ्यो होला, खुन निकाल्नु पऱ्यो, चेक गर्नु पऱ्यो होला, यसलाई कसरी छ त यसको सिस्टम? 150 भन्छन्, 70% भन्छन् साथीहरू। अब के त आधार चाहिँ? आधार चाहिँ छैन अहिले त।
रातो टाउको हुने बित्तिकै बयर।
हुन बित्तिकै सेतो छ जिउ, रातो टाउको छ, यो त भयो। अनि कृषक त
यो बाख्रा पनि सानो छ तर तपाईँको भएको बाख्रा छैन।
होइन, मसिनै पनि छ, कलर आयो भन्छ, के भन्छ साथीभाइहरू, त्यही छ अहिले चलेको त्यही हो। नापेर 100 भन्ने पनि पत्ता लागेको छैन। यो 50को भनेर बेच्नुभयो मलाई, त्यसको प्रमाण पनि दिनु भएन, प्रमाण पनि हेरिएन।
म अब यो चाहिँ ढुक्कलाई पऱ्यो, यो हन्ड्रेडै पऱ्यो कि?
अब